दर्शकहरू नमस्कार। यति बेला हामी सुनसरी जिल्लाको देवानगञ्ज गाउँपालिका वार्ड नम्बर 3 कप्तानगञ्ज आइपुगेका छौँ, जुन स्थानमा गत आइतबार दुई समूहबीच झडप भएको थियो र जसमा दुईजनाले अकालमा ज्यान गुमाउन पुगेका थिए। त्यो स्थान यही हो। म सहकर्मी मित्र सुमन नेपालजीलाई देखाउन आग्रह गर्छु। रामचौक हो। यही रामचौकमा यस क्षेत्रबाट आइरहेको समूहले डिजे बजाइसकेपछि उहाँहरू यहाँ आइपुग्दा दुई पक्षबीच झडप भएको थियो र सो झडपका क्रममा यही चोकमै वार्ड नम्बर 4 निवासी 25 वर्षीय ओमप्रकाश मेहताले ज्यान गुमाउन पुगेका थिए। तत्पश्चात करिब 5 दिनसम्म कप्तानगञ्ज निकै अशान्त बन्यो। म यहाँहरूलाई दृश्यमा देखाउन चाहन्छु, जहाँ अहिले पनि स्थिति शान्त त बनेको छ, सौम्य त बनेको छ। तिनै तहका सुरक्षा निकाय बाक्लो रूपमा अहिले पनि उपस्थिति रहेको हामी देख्न सक्छौँ। हामी यहाँहरूलाई देखाइरहेका छौँ नेपाल प्रहरी, त्यसै गरी सशस्त्र प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाका बख्तरबन्द गाडीहरू अहिले पनि यस क्षेत्रमा, कप्तानगञ्ज क्षेत्रमा तम तयारी अवस्थामा राखिएका छन्, रहेका छन्। तथापि सामाजिक सद्भावलाई नखल बल्याउँदै 5 दिनसम्म मच्चेको द्वन्द्वले केवल यो कप्तानगञ्ज मात्रै तातेन, देशै तात्यो। अझ भन्नुपर्दा विशेष गरी यस घटना पश्चात यस घटनालाई लिएर विशेषतः जातीय, अझ भन्नुपर्दा धार्मिक द्वन्द्वका रूपमा पनि यसलाई लिइयो, जसको परिणामस्वरूप सिराहामा एक युवाले ज्यान गुमाउनु पर्यो भने धनुषामा पनि एक 40 वर्षीयको ज्यान गयो। यस घटना पश्चात करिब एक साता देशको स्थिति निकै तनावग्रस्त अवस्थामा रह्यो, चाहे त्यो केन्द्रको राजनीतिक वृत्तमा होस्। तथापि गृहमन्त्री, प्रधानमन्त्री, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, प्रमुख प्रतिपक्षी दलका नेता, सांसदहरू र शीर्ष नेतृत्व बीचको निरन्तरको छलफल र संवाद पश्चात एउटा निक्र्योलमा पुगेको छ र यस स्थानमा घाइते भई गत बिहिबार राति ज्यान गुमाउन पुगेका 22 वर्षीय युवा जयप्रकाश मेहता र ओमप्रकाश मेहतालाई सरकारले बिहिबार राति नै उहाँहरूको परिवारसँगको सहमतिमा शहीद घोषणा गरेको छ। शहीद घोषणा गर्नलाई प्रक्रिया अघि बढाएको छ। त्यसै गरी उहाँहरूलाई प्रति परिवार राज्यले प्रदान गर्ने 10 लाखका दरले शहीद घोषणा गरे पश्चात प्रदान गर्ने जुन रकम छ सो रकम प्रदान गर्ने निर्णय गरेको छ। त्यसै गरी निज दुई व्यक्ति जो दिवंगत हुनुभएको छ, ओमप्रकाश मेहता र जयप्रकाश मेहता, उहाँहरूको घरका भन्न योग्यता पुगेका व्यक्तिलाई रोजगारी प्रदान गर्ने कुरा गरिएको छ। त्यसै गरी स्थानीय पालिकाले अर्थात् देवानगञ्ज गाउँपालिकाले उहाँहरूको स्मृतिमा 35 लाख रुपियाँ बराबरको एउटा पार्क निर्माण गर्ने भन्ने कुरा पनि अघि बढाएसँगै र नेपाल सरकारका गृहमन्त्री सुदन गुरुङले निरन्तर रूपमा बिहिबार राति घटनाका मृतकका आफन्तहरू, त्यसै गरी सरकारवाला पक्षहरूसँगको निरन्तरको छलफल पश्चात उहाँहरूबिच जुन सहमति भएको छ, सो सहमति भइसकेपछि न्युरो अस्पताल विराटनगरमा रहेको विराटनगरमा ओमप्रकाश मेहता र जयप्रकाश मेहता दुवैजनाको पोस्टमार्टम गरिसकेपछि शुक्रबार राति उहाँहरू दुवैजनाको अन्त्येष्टि गरेको छ। र अब जिल्ला प्रशासन कार्यालय सुनसरीले पनि यस क्षेत्रमा विगत 5 दिनदेखि लगाउँदै आएको कर्फ्यू आदेशलाई खुकुलो पार्दै अहिले निषेधाज्ञा लगाएको अवस्था छ। हामी यहाँका केही स्थानीयसँग यही घटनाका सन्दर्भमा केही कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
स्वागत, धन्यवाद।
हामी प्रत्यक्ष रूपमा जोडेका छौँ। कस्तो छ यो 5 दिनको जुन भन्न गत आइतबार भएको घटनाले गर्दा निकै आक्रान्त भनौँ हामी, अहिले पनि त्रासदीको वातावरण एकातिर छँदैछ, यसलाई कसरी लिनुभएको छ यहाँहरूले कसरी यो घटना?
हजुर, घटना त सबैलाई यथार्थ भइ नै सक्यो, के कस्तो वास्तविक छ होइन। त्यो दिन जसरी घटना घट्यो नि त्यो असहनीय छ होइन। नहुनुपर्ने कन्डिसनमा थियो तापनि भएछ होइन। हामीले प्रहरीमाथि न त हातपात भएको थियो होइन, जुन प्रहरीद्वारा जस्तै सशस्त्र प्रहरीद्वारा गोली चलेको छ, उहाँसँग हामी केही झडप बढेको थिएन। उहाँदेखि निकै हामी टाढा थिए, भनौँ न 20 मिटर 25 मिटरको हाराहारीमा टाढा थिए। टाढा भएपछि उहाँसँग न त केही आक्रमण गरे न केही, हामी जस्ट उसको अगाडि आगो प्रदर्शन गरे त्यति हो। उहाँसँग झडप केही परेको थिएन। तर 81 गोली चल्दा हाम्रो साथीहरू सबजना घाइते, पालो पिलो पालो पिलो घाइते हुन थाल्यो। त्यस पछाडि सबैले उहाँको अब उपचारको लागि यहाँ सबै अब भिडहरू उतैतिर लागे। त्यस पछाडि सब यताउता भयो।
भनेपछि अहिले त्यो त्रासदी त छँदैछ, अहिले यहाँहरूले यसलाई कसरी लिनु भएको छ? किनकि आज त कर्फ्यू आदेश पनि हटाएर निषेधाज्ञामा जारी छ, वातावरण पनि शान्त बन्दै गइरहेको छ।
हजुर हजुर,
यस अवस्थामा के छ यहाँ?
हामीहरूको अब यस्तो हो कि अहिलेसम्म उहाँ मान्छेहरूलाई पक्राउ परेको छैन होइन। हाम्रो एकदम जहिले पनि त्यही हो क्या, त्यो दोषी जोसुकै होस् होइन, त्यो उसलाई कानुनी कायदामा लगोस् होइन, कारबाही गरोस्, कडाभन्दा कडा कारबाही गरोस्, त्यही हो क्या। सबभन्दा ठुलो हाम्रो माग त्यही हो। हाम्रो यहाँ मान्छे अझ पनि यहाँ हेर्न सक्नुहुन्छ होइन, लास डल्दैछ होइन। हाम्रो मनमा पनि पीडा अहिलेसम्म छँदैछ कि जोसुकै दोषी भए पनि उहाँसँग होइन, उहाँको छानबिन गरेर कडाभन्दा कारबाही गरोस्, सरकारसँग हाम्रो यही माग छ प्रत्यक्ष। हस्।
के भन्नुहुन्छ, कस्तो छ अहिलेको अवस्था?
अहिलेको अवस्था हामीहरूको सामान्य छ, तर हामीहरू आन्दोलन रोकिया छु मात्रै, जारी नै जारी छ। तर पनि के भएको छ भने अहिलेसम्म माग त पुरा भएको छैन, दोषी कारबाही भएको छैन। दोषीलाई कारबाही होस्। जबसम्म दोषीलाई कारबाही हुँदैन भने हामीहरू यस्तै बजारहरू बन्द गरेर हामीहरू सामान्य बस्छौँ।
अहिले जसरी भन्न सुरक्षा निकायका तिनै अङ्गहरू आएर यहाँहरूलाई सेफ्टी दिइरहनु भएको छ, नेपाली सेनाले पनि सशस्त्र प्रहरीले, प्रहरी भयो, नेपाल प्रहरीले जुन खालको सुरक्षा प्रत्याभूति गराइरहनु भएको छ, तत्पश्चातको अवस्था के छ भन्न चाहे?
हजुर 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 हजुर। अहिले अवस्था राम्रै छ। केही हामीहरू तर्फबाट केही भएको छैन, उचल्ती केही भएको छैन, सामान्य हामीहरू बजार बन्द छ। शोक मनाइरहेको छु। अहिलेसम्म कुनै मागै पुरा भएको छैन। सरकारले त तटस्थ गरेर गएको छ। तर अहिले हामीहरू के भएको छ भने यहाँ दोषी जुन छ, दोषीलाई अहिलेसम्म केही गरेको छैन सरकारले, खुल्ली खुला अन्तराय छ।
खुल्लिम खुल्ला इन्ट्रान्स
उनीहरू भनिरहेछ हामीहरू केही गरेको छैन। गरेको छैन भने अहिले यति नेपालभरिमा आगो बलेको छ। यो 10 जनाको कारणले यो देशभरिमा यति क्षतिग्रस्त भएको छ। हाम्रो साथीहरू मरेको छ, भाइहरू मरेको छ। त्यही अब हो, अरू केही होइन। हामीहरू अब के भन्नु, यस्तै हो।
यो सद्भाव कायम गर्नुपर्छ, भड्काउनु हुँदैन भन्ने नै यहाँहरूको
हजुर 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 हजुर।
दर्शकहरू, पक्कै पनि उहाँहरूले जुन नेपाल सरकार र यस घटनाका पीडितका परिवारबीच भएको जुन सहमति छ, त्यो सहमति अक्षरशः सरकारले पालना गर्नुपर्छ र जुन यस घटनामा दोषी छन्, दोषीलाई खोजेर पत्ता लगाएर सरकारले अनुसन्धान गरेर उच्च जुन बनाएको समिति छ, समितिको प्रतिवेदनलाई छिटोभन्दा छिटो बाहिर ल्याएर दोषीलाई कडा कारबाही गरिनुपर्छ भन्ने उहाँहरूको माग रहेको छ। दर्शकहरू, यस घटनाले अघि हामीले सुन्यौँ जुन कप्तानगञ्जको यस घटना पश्चात निकै त्रासदीको वातावरण सर्वत्र छाएको थियो। हामी देख्न सक्छौँ यही स्थानमा दिवंगत दुईजनाको अन्त्येष्टि हिजो मात्रै हिजो राति गरिएको थियो, जहाँ अहिले पनि उहाँहरूको अन्त्येष्टि गरिएका यो काठहरू अर्थात् उहाँहरूको यो चिहानमा अहिले पनि काठहरू बलिरहेको हामीले देखिरहेका छौँ। राज्यसँग नेपाल सरकारसँगको सहमति बमोजिम उहाँहरूले भन्न मृतक दुवैजना ओमप्रकाश मेहता र जयप्रकाश मेहता दुवैजनाको अन्त्येष्टि गरिसक्नु भएको अवस्था छ। र यहाँ अघि हामीले यहाँका स्थानीय बासिन्दाहरूसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूको एउटै भनाइ छ, सरकारले छिटोभन्दा छिटो यस घटनामा जो दोषी छन्, जो उहाँहरूलाई तत्काल कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने जुन मुख्य माग रहेको भनेर हामीलाई बताउनु भएको छ। त्यसैले हामी यहाँहरू मार्फत प्राईम टाइम्स टेलिभिजन HD मार्फत जसरी प्रत्यक्ष रूपमा यो कप्तानगञ्ज देवानगञ्ज गाउँपालिका वार्ड नम्बर 3 मा जहाँ घटना घटेको थियो सोही स्थानबाट प्रत्यक्ष रूपमा यहाँ जोडिरहँदा अहिले भने यहाँको वातावरण निकै शान्त भएको अवस्था छ, निकै शान्त देखिन्छ। तथापि सुरक्षा निकायका सबै अङ्गहरू यहाँ तमतयारी अवस्थामा बसिरहेका छन् र उहाँहरूले सुरक्षा दिइरहेका छन्। तथापि यहाँका पसल, कौल, सटर, बजार अझै पनि बन्द छन्। यी स्थानीय बासिन्दाको माग छ, जबसम्म हाम्रा मागहरू पुरा हुँदैनन् तबसम्म पसल नखोल्ने भन्ने उहाँहरूको जुन आफ्ना अडान पनि यथावतै रहेका छन्। र उहाँहरूले जसरी अब दुईजना ओमप्रकाश मेहता र जयप्रकाश मेहताको अन्त्येष्टि समेत सद्गत समेत गरिसकेको अवस्थामा यथाशक्य मागहरू पुरा हुनुपर्ने भनेर फेरि पनि अडान दोहोऱ्याइरहनु भएको छ। हामी यहाँहरूलाई यस घटना त्यसै गरी यस क्षेत्रबाट यो प्रत्यक्ष जोडिरहँदा करिब एक साता निकै अन्यलग्रस्त परिस्थितिमा गुज्रिरहेको र जसका कारणले अहिले पनि विभिन्न मधेसका जिल्लाहरूमा निषेधाज्ञा लागू गरिरहेको र केही जिल्लाहरूमा कर्फ्यू समेत लगाइरहेको अवस्था रहेको छ। र पनि हामी यति भन्न चाहन्छौँ, जसरी यो यस घटनाले जुन खालको उग्र रूप लिइसकेपछि सरकार र सरकारवाला पक्षहरूले संयमता अपनाएर यस घटनालाई जसरी सहमतिमा अघि बढाएका छन्, सो सहमति सरकारवाला दुवै पक्षले अक्षरशः पालना गर्नुपर्दछ। र यस घटनामा विशेष गरी जो दोषी ठहरिन्छन् ती दोषीलाई कारबाही गर्ने सरकारी प्रतिबद्धता समेत आइसकेको अवस्था छ एकातिर भने, अर्कातिर अहिले पनि जुन घटना घटेको तेस्रो चौथो दिन नेपाल सरकारले नेपाल प्रहरीका पूर्व पदाधिकारीको नेतृत्वमा एउटा जाँचबुझ समिति समेत गठन गरेको छ। सो जाँचबुझ समितिले पनि आफ्नो काम प्रारम्भ गरिसकेको छ र त्यसले पनि यस घटनामा दोषी को भन्ने निक्र्योल त गर्ला नै। तथापि अझै पनि भन्न यहाँका स्थानीयवासीको मनमा जुन खालको भय, जुन खालको त्रास, जुन खालको डर कायम रहेको छ, त्यसलाई मेटाउनका लागि पनि सरकार र पीडित पक्षका बीच भएको सम्झौता जतिसक्दो चाँडो कार्यान्वयन हुनुपर्ने अहिलेको आवश्यकता देखिन्छ। हामीसँग एकजना स्थानीय हुनुहुन्छ, हामी प्राईम टाइम्स टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा यहाँलाई स्वागत छ।
मेरो नाम अर्जुन मेहता हो, घर देवानगञ्जको पालिका छ, राजन सुनवारी 5। अब यो घटना जुन भएको छ नि, अब उहाँहरू आइतबार साँझमा बाहिर जाने जल चढाउनको लागि जानुभएको थियो। अब यहाँ अब आक्रमण घटना भयो, हामी पनि हेरेन, लाइन कटेको त्यही बेला भन्दा गोली चलायो। पुलिसले चाहेको मुस्लिम चलायो, कसैलाई थाहा भएको छैन। अब पुलिसले के गर्छ? हाम्रो एउटै माग हो, जुन गल्ती गरेको छ नि उहाँहरूलाई सजाय दिनुपर्छ। हाम्रो हिन्दूहरूको एउटै माग हो।
पछि आपसी भाइचारा कायम गर्दै यहाँहरूले सहमति चाहिँ गर्नुभयो, तर दोषीलाई कारवाही हुनुपर्छ होइन त?
अब हजुर भाइचारा, अब किनभने सर हाम्रो गल्ती गरेको मान्छेलाई कारवाही हुनुपर्छ। हाम्रो एउटै, चाहे त्यो मुस्लिम होस् चाहे पुलिस होस्, हाम्रो माग एउटै हो सर।
भनेपछि अहिले कस्तो छ त्यस्तो? अब हुन त केही शान्त भएको छ देवानगञ्ज, अहिले हामी कप्तानगञ्जमा उभिएर यहाँसँग कुराकानी गरिरहँदा केही शान्तमय वातावरण भइरहँदा पनि कस्तो छ त्रासदीको वातावरण अझै पनि केही हुने हो कि भन्ने हामीले अघि केही आमा बाबुहरूसँग कुराकानी गर्दा उहाँहरूमा अझै पनि त्रास छ कि कतिखेर के हुने हो।
अब जुन घटना त घटिसक्यो नि, अब आमा बाबु पनि उहाँको पीडितै छ, अब के गर्ने? हाम्रो एउटै हो, अब शान्तिपूर्ण सधैँ झगडा नहोस् भनेर सबैजना समाजमा मिलेर बस्नु भनेको हाम्रो सबैको चाहना हो। ल धन्यवाद छ सर।
दर्शकहरू, हामीले यहाँका स्थानीय सर्वसाधारण लगायतसँग पनि कुराकानी गऱ्यौँ। यहाँ अहिले पनि हामी दृश्यमा देख्न सक्छौँ मानव अधिकार आयोगको अनुगमन समिति पनि यहाँ अनुगमनका लागि आइरहेको देखिन्छ। र यसरी अझै भन्न देवानगञ्जले जुन रूपमा सहजता महसुस गर्नुपर्ने हो त्यो खालको महसुस हुन पाएको छैन। यहाँका स्थानीयका हामीले गुनासाहरू पनि सुन्यौँ। त्यसै गरी अहिले पनि यहाँ मानवाधिकार आयोग लगायतका अनुगमनका टिमहरू पनि आइरहेको अवस्था छ। दर्शकहरू, जसरी बिहिबार राति जुन खालको सहमति सरकार र आन्दोलनरत पक्ष भनौँ अर्थात् मृतकका आफन्तहरू बीच जुन सहमति भएको थियो त्यो सहमतिको अक्षरशः पालना गर्नुपर्छ भन्ने उहाँहरूको एउटै माग रहेको छ। यही स्थानमा जहाँ उहाँहरूबीच गोली लागेर घाइते हुनुभएको थियो र मृत्युवरण गर्न पुग्नुभएको थियो ओमप्रकाश मेहता र त्यसै गरी जयप्रकाश मेहता, उहाँहरू दुवैजनाको हिजो यस स्थानमा नै अन्त्येष्टि गरिसकेको अवस्था रहेको छ। दर्शकहरू, हामी निरन्तर रूपमा यस घटना पश्चात उब्जेका सन्दर्भ, यस घटनाले जन्माएका विषयहरू लगायतका विविध विषयमा केन्द्रित रहेर यस पालिकाका पालिका प्रमुख अर्थात् यहाँका जनप्रतिनिधिहरूसँग पनि केही समय पश्चात कुराकानी गर्नेछौँ। अहिले हामी यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ नै आकृष्ट गर्न चाहन्छौँ।